ननिदाउनुहोस् है। यो समयमा चाहिँ हाम्रो अनि परमेश्वरको जीवित वचन सुन्ने समयमा छौँ। अनि यो समय अनि फेरि पनि अनि मलाई सञ्चालिका आन्टीले दिनुभएको छ र अनि वचनको अनि समयभित्र अनि पस्नुभन्दा अगाडि उपस्थित मण्डली परिवारमा ख्रीष्ट येशूको नाउँमा जय मसीह। र वचनको निम्ति प्रार्थना गर्ने आदरणीय एल्डानी मम्मीलाई पनि परमेश्वरले अनि आशीर्वाद दिनुभएको होस्। अनि यो समय हामी परमेश्वरको अनि वचनको अनि समयभित्र पसिसकेपछि हामी निर्धक्क साथ अनि परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। अनि वचनले के भन्दैछ अनि आजको वचनबाट मैले के सिक्नुपर्ने अनि परमेश्वरको वचनले मलाई के दिँदैछ अनि यो वचनबाट चाहिँ मैले आजको दिनमा कुन आशिष लिएर अनि बाहिर निक्लिनुपर्छ भन्ने कुरालाई पनि हामीले महसुस गर्नेछौँ। यहाँनिर हामी मण्डलीमा त्यत्तिकै हामी आएको छैनौँ। आज त्यो सुन्दर बिहानी समय परमेश्वरले त्यत्तिकै तपाईँ र मलाई दिनुभएको छैन। तर जब हामी परमेश्वरको उपस्थितिभित्र हामी आएको छौँ नि, यहाँनिर चाहिँ परमेश्वरको सेवकाईबाट तपाईँ र मेरो जीवनमा परमेश्वरको आशिषहरू बोकेर बाहिर निस्कनको निम्ति हामी आएको छौँ। आमेन। हामीलाई लाग्छ होला कतिपयलाई शनिबारको दिन त नआए पनि हुन्थ्यो है, कति शनिबार पनि छिटो आउँदो रहेछ। आज हामी कतिपय विश्वासीहरू शनिबारे विश्वासी मात्रै हामी भइसकेको छौँ। शनिबार पनि हामी बाध्यताले मण्डलीमा आउँछौँ अनि 2 घन्टाको समय परमेश्वरलाई दिन पनि हामीलाई धेरै गाह्रो हुन्छ। अनि बस्दा बस्दा हामीलाई खुट्टा दुख्छ, हाम्रो ढाडहरू दुख्छ है। अनि हामीलाई अति नभएर चेयरमाथि हामी खुट्टा पसारेर पनि बस्न थाल्छौँ। अनि अति नभएर हामी घोप्टेर नेप्चेर अनेक थोक भएर हामी बसिरहेको हुन्छौँ। तर प्रिय मण्डली, आज हामीले जब मोबाइल फोन हेर्नु पर्यो भने नि 2 घन्टा 3 घन्टा नन स्टप हामीलाई केही नभइकन हामी हेरिरहेको हुन्छौँ। घरमा आमाले भात पकाएर भात खान आइज भन्दा पनि एकछिन हौ आमा यहाँ कति राम्रो फिल्म आइरहेको छ भन्छौँ हामी। तर परमेश्वरको वचन सुन्नको निम्ति भनेदेखिलाई नि तपाईँ र मलाई यति धेरै अल्छी आउँछ। यहाँनिर शैतानले तपाईँ र मलाई परमेश्वरको वचन सुन्नबाट वञ्चित गराइरहेको छ है। हामी चाहिँ अबको समय भने हामी अन्तिम समयमा हामी आइपुगेको छौँ। परमेश्वरको न्यायको दिन कहिले हो भन्ने कुरा हामीलाई थाहा छैन। अनि यो कुरालाई हामीले पर्खँदै गर्दाखेरि जब परमेश्वरको समय कहिले आउँछ त्यो कुरा हामीलाई थाहा छैन। यदि परमेश्वरको सेवाकाई गर्दै गर्दा उहाँको दिनहरू आयो भने त्यो समयमा हामी उठाइलान पर्छ। यदि हामी बारीमा काम गर्दैछौँ भने त्यहाँबाट पनि लगिनेछ। यदि हामी सेवकाईमा नै परमेश्वरको उपस्थितिमा हामी छैनौँ भने पनि त्यो व्यक्ति पनि जान्छ, तर कहाँ जान्छ भन्ने कुरा त्यो परमेश्वरको वचनले तपाईँ र मलाई यहाँनिर सिकाउँदैछु। आमेन। हामी मत्तीको पुस्तकलाई हामी खोल्नेछौँ। मत्ती 13लाई हामी खोल्नेछौँ। मत्ती 13:24लाई हामी यहाँनिर खोल्नेछौँ कि यहाँनिर एउटा येशू ख्रीष्टले एउटा दृष्टान्त दिनुभएको छ अनि सामाको दृष्टान्त भनेर हामीले पाउँदछौँ। अनि जब आफ्नो चेलाहरूलाई चाहिँ उहाँले चाहिँ है अनि त्यहाँनिर परमेश्वरको वचन प्रचार गर्दै गर्दाखेरि अनि आफ्नो चेलाहरूलाई चाहिँ परमेश्वर अनि येशूले चाहिँ जब एउटा सामाको दृष्टान्तबाट एउटा पाठ सिकाइरहेको कुराहरू हामी पाउँदछौँ। आज यो सामाको दृष्टान्त चेलाहरूलाई मात्रै नभएर आजको दिनमा परमेश्वरले तपाईँ र मलाई दिएको छ। आमेन। हामी मत्ती 13:24ले यहाँनिर यसो भन्दछ। तपाईँले आफ्नो बाइबललाई खोल्नुहोस्, बाइबल छ भने अल्छी नगरी। अनि यहाँनिर यसो भन्दछ मत्ती 13:24ले, येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनु भयो। स्वर्गको राज्य एकजना मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो, तर मानिसहरू सुतेको बेला उसको शत्रु आएर गहुँको बीचबीचमा सामाहरू छरेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। घरमा मालिकका कमाराहरूले आएर उसलाई भने, हजुर के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन र? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यसो गरेको हो। कमाराहरूले उसलाई भने, के हामी गएर ती बटुलौँ? तर उसले भन्यो, त्यसो नगर, नत्र त तिनीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ। फसलको समयमा दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाऊ नलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख। आमेन। यो दृष्टान्तलाई हामीले हेर्दै गर्दाखेरि हामीलाई के महसुस हुन्छ भनेदेखिलाई, जब येशूले चाहिँ अनि तिनीहरूलाई चाहिँ एउटा दृष्टान्त सुनाउँदै भन्दै हुनुहुन्छ, स्वर्गको राज्य चाहिँ एकजना मानिससँग उहाँले तुलना गर्नुभएको छ है। अनि जसले चाहिँ आफ्नो खेतमा चाहिँ असल बिउहरू छर्छ, अनि त्यो मालिकले चाहिँ खोनजोत गरेर जब त्यो खेतमा चाहिँ असल बालीहरू लगाएर जब ऊ घर फर्कन्छ, अनि घर फर्केर जब रात पर्छ, साँझ पर्छ, अनि त्यो मालिक चाहिँ जब सुतिहाल्छ, अनि त्यसै बिचमा जब त्यहाँनिर चाहिँ शत्रुहरूले चाहिँ आएर चाहिँ गहुँ छरेको बिचबिचमा चाहिँ सामाको दानाहरू जब रोपिदिइराखेको हुन्छ, अनि जब त्यहाँनिर सामा र गहुँ दुवै उम्रिन्छ, अनि उम्रेर जाँदै गर्दाखेरि जब बोटहरू हलक्कै आउँछ है, अनि जब त्यहाँनिर फल दिने क्रममा चाहिँ जब ती मालिकको खेतालाहरूले जब नोकरहरूले चाहिँ त्यहाँनिर गएर हेर्दाखेरि सामा चाहिँ गहुँको बिचबिचमा चाहिँ जब बाला निस्किरहेको देख्छ, अनि त्यसै बिचमा जब ती नोकरहरूले चाहिँ गएर चाहिँ जब मालिकलाई भन्दैछ, के तपाईँले आफ्नो खेतमा असल गहुँको बिउ रोप्नु भएको होइन र? त्यहाँ चाहिँ सामाहरू चाहिँ कहाँबाट आयो? अनि यो विषयलाई भन्दै गर्दाखेरि जब मालिकले भन्छ कि कुनै शत्रुहरूले आएर चाहिँ यसो गरेको हुन सक्छ, अनि जब ती खेतालाहरूले चाहिँ अब भन्छ कि के मालिक तपाईँ भन्नुहुन्छ भनेदेखिलाई यो सामाहरूलाई हामी उखेलेर बटेर फालिदिउँ, तर मालिकले यति मजाले भन्छ कि त्यसलाई त्यस्तै रहन देऊ। यो चाहिँ किन रहन देऊ भनेदेखिलाई जब समय आउँदैछ नि, जब समय आएपछि त्यो दुईटालाई बटुलेर कसलाई राख्ने कसलाई फाल्ने भन्ने कुरा चाहिँ त्यो न्यायको दिनमा हुनेछ। आमेन। अझ प्रिय मण्डली, हामी विश्वासीहरू पनि यस्तै प्रकारको भइरहेको छौँ। हामी धेरै पटक हामी मण्डली अनि सेवकामा हामी हिँडिरहेको छौँ। कतिपय विश्वासीहरू सङ्गति आइरहेको छैन। बेला बेला चर्च आउने, बेला बेला भाव मण्डलीले बिर्सिन्छ कि भनेर अनुहार मात्रै देखाउने विश्वासी भइसकेको छ। भा मलाई चिन्दैन कि अर्को पटक जाँदाखेरि भन्ने कुराहरू भइरहेको छ। अनि यहाँनिर हामीले धेरै देख्न सक्छौँ, हाम्रो मण्डलीमा कतिपय विश्वासीहरू महिनामा एकचोटि आउने विश्वासीहरू पनि छ। अनि यहाँनिर चाहिँ जब अन्त्यको दिन न्यायको दिन आउँदै गर्दाखेरि आज हामीले भन्छौँ होला त्यो फलाना त हप्तामा एकचोटि पनि आउँदैन, महिनामा एकचोटि आउँछ, अब त्यसलाई के गर्ने? तर परमेश्वरको वचनले भन्दैछ त्यस्तै रहन देऊ। अब त्यो विश्वासीलाई पनि हामीले त्यस्तै रहन दिनुपर्छ। हामीले हेर्दै गर्नुपर्छ उनीहरू कस्तो तरिकाले जिइरहेको छ। जब समय आउँदैछ नि, त्यो समय आएपछि को व्यक्तिलाई परमेश्वरले लाने, परमेश्वरको राज्यमा जान्छ, को व्यक्ति चाहिँ नरकमा जान्छ भन्ने कुरा चाहिँ त्यो न्यायको दिनमा अवश्य छुट्टिनेछ। आमेन। यस कारणले गर्दा परमेश्वरको राज्यमा तपाईँ र म यदि जान चाहन्छौँ भनेदेखिलाई नै तपाईँ र म धैर्य धारणा साथ परमेश्वरको उपस्थितिमा सधैँ हामी लागिराख्नुपर्छ। आज यहाँनिर हामीले हेर्छौँ, हाम्रो जीवनमा कतिपय हामीलाई निराशको अनि जब आइरहेको हुन्छ, यो निराशहरू तपाईँ र मेरो जीवनबाट त्यत्तिकै मात्रामा आएको होइन। यो चाहिँ एउटा शैतानले तपाईँ र मेरो जीवनमा रोपिदिएको सामा झैँ त्यो चाहिँ भएर आएको हुन्छ। तपाईँ र मलाई कतिपय जीवनमा मानिसहरूले धेरै हामीलाई भनिरहेको हुन्छ अनि हामीलाई मन पर्दैन। हामीले भन्छौँ, प्रभु यो मानिस त मेरो जीवनबाट हटाइदिनुहोस्। तर परमेश्वरले भन्दै हुनुहुन्छ, छोरा त्यसलाई तैसँग रहन दे, छोरी त्यसलाई तैसँग रहन दे। किनभने नि परमेश्वरको राज्यमा जब जुन दिन समयहरू आउँछ नि, त्यो बेलामा तपाईँ र मेरो जीवनमा को मानिस परमेश्वरले राख्नुपर्ने त्यो मानिस तपाईँ र मेरो जीवनमा परमेश्वरले राख्दै हुनुहुन्छ। आमेन। अनि कस्तो व्यक्तिलाई तपाईँ र मेरो जीवनबाट हटाउनु पर्ने त्यो चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा यो कार्यहरू गर्दै हुनुहुन्छ। अनि यहाँनिर हामीले पाउँछौँ है, अनि घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यसो गर्यो होला। अनि कमाराहरूले उसलाई भने, के हामी गएर त्यसलाई बटुलौँ? तर मालिकले भन्दैछ, जब त्यो कुरालाई चाहिँ न त्यो सबै चाहिँ रहन दे। तर उसले भन्यो, त्यसलाई नगर, नत्र त तिनीहरूले सामा उखेलेर गहुँ समेत उखेल्नेछौ। यहाँनिर नि कुनै खराबीलाई तपाईँ र मैले फ्याल्दै गर्दा नि तपाईँ र मेरो बिचबाट राम्रो कुराहरू पनि निस्केर जान सक्ने कुराहरू भइरहेको हुन्छ। कतिपय समयमा हामीलाई थाहा हुँदैन मेरो जीवनमा के राम्रो के नराम्रो भन्ने कुराहरू तपाईँ र मलाई थाहा हुँदैन। यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा हुन आउने कुराहरू पनि आज तपाईँ र मैले आफैले आफैलाई वञ्चित गराइरहेको छौँ। जसरी यहाँनिर सामाले गहुँलाई जब त्यहाँनिर फल सँगसँगै फलेर त्यहाँनिर डिस्टर्ब गर्दैछ नि, आज त्यसरी नै तपाईँ र मेरो सेवाकाईमा पनि जब बाहिरको मानिसले तपाईँ र मलाई बाधा दिइरहेको छ, आज त सङ्गति नजा, यतिका दिनसम्म त सेवाकाईमा हिँडिरहेको छ, एक दिन त नजाँदैमा के हुन्छ र? अनि यो कुराहरूले तपाईँ र मलाई वञ्चित बनाउँदै लागिरहेको छ। अनि हामी पनि त्यस्तै प्रकारको भइहाल्छौँ। है, उसले त भन्यो साँच्ची नै हो, आज म एक दिन नजाँदा त के नै बित्छ र? अनि हामी जाँदैनौँ। अनि त्यो दिन हामी जाँदैनौँ, अर्को दिन पनि हामीलाई अल्छी लाग्छ। अनि 3 हप्ता हुन थालेपछि मण्डलीमा तपाईँ र मैले अनुहार देखाउन लाज लाग्न थाल्छ। अनि यो कुरा चाहिँ कहाँबाट आउँदैछ भने शैतानले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ यो कुराहरू हालिदिइरहेको हुन्छ है। अनि असल तरिकाले फल है, गहुँलाई चाहिँ जब अन्तिममा चाहिँ के गर्छ त, जब फल्छ र पाक्छ अनि त्यो बटुलेर चाहिँ के गरिन्छ, त्यो सामालाई चाहिँ जब बटुलेर एकातिर राखिन्छ। अनि जब जुन गहुँ चाहिँ राम्रो फलेको छ त्यो चाहिँ मालिकको भण्डारामा चाहिँ त्यो गहुँलाई चाहिँ जब थन्काइनेछ। यसरी नै आजको दिनसम्म तपाईँ र म परमेश्वरको सेवाकाईमा हिँड्दै गर्दाखेरि अनि परमेश्वर सँगसँगै सङ्गति गर्दै गर्दाखेरि आजको दिनसम्म हामी आउँदै गर्दाखेरि परमेश्वरले तपाईँ र मेरो है, तपाईँ र मेरो चाहिँ तपाईँ र मेरो जब विचारलाई हेर्दै हुनुहुन्छ, मेरो छोरा कुन तरिकाले हिँडिरहेको छ, मेरो छोरी कुन बाटो भएर हिँडिरहेको छ, अनि यो सबै कुरा चाहिँ परमेश्वरलाई थाहा छ। यस कारणले गर्दा नि प्रिय मण्डली, हामी चाहिँ सङ्गतिमा आइसकेपछि अन्तिमसम्म सेवाकाई गरेर जाने विश्वासी तपाईँ र म बन्नुपर्छ। आमेन। यदि हामी मण्डलीमा आउँछौँ, आएर त्यत्तिकै मात्रामा होइन, तर आजको दिनमा हामी चर्च आइसकेपछि नि यस मण्डलीबाट अनि बाहिर निस्केर जाँदै गर्दाखेरि परमेश्वरको वचनबाट तपाईँ र मेरो जीवन परिवर्तन, तपाईँ र मेरो हृदय परिवर्तन चाहिँ भएर चाहिँ तपाईँ र म बाहिर निस्किनु पर्दछ। यहाँनिर जब है अनि फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ, फसलको बेलामा म कटनी गर्नेलाई भनेछु, पहिले सामा उखालेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख। अब यहाँनिर मालिकले यसो भन्दैछ कि फसलको समयसम्म दुवैलाई राख है, अनि फसल नपाकुन्जेलसम्म त्यो दुइटैलाई चाहिँ त्यहाँनिर राख। अनि जब फसल पाक्छ अनि त्यसलाई बटुल्ने बेलामा सबैभन्दा पहिला चाहिँ के गर, सामालाई बटुलेर बिटा बना है। अनि सामालाई बटुलेर बिटा बना। अनि जब है अनि त्यसलाई चाहिँ जलाउनलाई चाहिँ बिटा बना, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख। र मण्डली, आजको दिनमा हामी न्यायको दिनमा जाँदै गर्दाखेरि परमेश्वरको राज्यमा जो व्यक्ति असल छ अनि त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले अघि नै उहाँको राज्यमा लानुहुन्छ। जो व्यक्ति जब है अनि सङ्गतिबाट ब्याकस्लाइड भएको छ अनि धेरै नराम्रो कामहरू गरेर हिँडेको छ, अनि त्यो व्यक्तिहरूलाई चाहिँ नि छुट्टै छुट्याएर चाहिँ के गरिनेछ, त्यसलाई चाहिँ अर्को बाटो लगेर आगोको भट्टीमा त्यो व्यक्तिहरूलाई चाहिँ पठाइनेछ। आमेन। अब त्यो कुरामा हामी जानुभन्दा अगाडि नै सतर्क रहेर यदि हामी परमेश्वरको राज्यको काम गर्छौँ भने आज तपाईँ र म शरीरमा हुँदा पनि आत्मामा पनि तपाईँ र मलाई चाहिँ परमप्रभुको राज्यमा प्रवेश गराइनेछ। आमेन। अनि असल बिउ है, असल तरिकाको जब तपाईँ र म जीवन जिउँदैछौँ भनेदेखिलाई नि परमेश्वरले जहिले पनि तपाईँ र मलाई उहाँको राज्यमा चाहिँ जब प्रवेश गराइनेछ। र त्यसै गरी हामी अर्को अनि खण्डमा हामी जानेछौँ। हामी लुकाको पुस्तकलाई हामी खोल्नेछौँ। लुका 8 को म यहाँनिर केही खण्डलाई पाठ गर्नेछु। यहाँनिर पनि बिउ छर्नेको दृष्टान्त दिएको छ। अनि बिउ चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरालाई अनि परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। लुका 8 को म 5बाट अनि केही खण्डलाई पाठ गर्नेछु। लुका 8 : 5 ले यसो भन्दछ, एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो र छर्दा छर्दा हुँदी केही बाटोको छेउमा परे र ती मानिसहरूको खुट्टाले कुल्चिए र आकाशका पक्षीहरूले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रन बित्तिकै सुके, किनभने त्यो जमिन ओभानो थियो। कोही बिउ काँडाको झ्याङमा परे र तिनका साथमा काँडाको झ्याङ पनि बढेर आयो र तिनलाई बढ्न दिएन। कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यति भनेपछि उहाँले उच्च स्वरले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। आमेन। यहाँनिर परमेश्वरको वचनले एउटा यस्तो दृष्टान्त दिएको छ। एकजना मानिस चाहिँ जब बिउ छर्नलाई बाहिर निस्कन्छ अनि बिउ छर्दै गर्दाखेरि कोही बिउ चाहिँ बाटोतिर जब झर्दछ, अनि कोही बिउ चाहिँ ढुङ्गामाथि पर्दछ र कोही बिउ चाहिँ काँडाको झ्याङतिर पर्दछ। यहाँनिर भन्नु खोजेको चाहिँ यो हो कि जब बाटोमा झरेको बिउहरू चाहिँ आकाशका पक्षीहरूले आएर खाइहाले, अनि ढुङ्गामा परेको बिउ चाहिँ त्यो उम्रन त उम्रियो, तर उम्रिसकेपछि त्यो भूमि ओभानो भएको कारणले गर्दा त्यो बिउ चाहिँ सुकेर त्यसले चाहिँ फल दिन सकेन। अनि कोही बिउ चाहिँ जब झर्दाखेरि काँडाको झ्याङतिर परे, त्यो बिउ उम्रिनुभन्दा अगाडि नै काँडाको झ्याङहरू बढेर त्यसलाई चाहिँ उम्रन दिएन। अनि कुनै बिउ चाहिँ असल जमिनमा पर्यो, त्यो बिउले चाहिँ 100 गुणा फल चाहिँ त्यो बिउले फलाएको छ। आमेन। यसै गरी आजको दिनमा परमेश्वरको वचन हामीले प्रचार गर्दै गर्दाखेरि कुनै व्यक्तिले परमेश्वरको वचनलाई झट्टै सुन्छ अनि विश्वास पनि गर्छ, सङ्गति पनि आउँछ, तर केही दिनको बादमा त्यो मानिसको जीवनमा केही समस्या आयो भने त्यो मानिस अब सङ्गतिबाट भाग्दैछ, मण्डलीबाट भाग्दैछ। मलाई त्यो सङ्गतिले फापेन, अब सङ्गति जानु मेरो लागि उचित होइन रहेछ, म त झन् सङ्गति गएँ मेरो जीवनमा समस्याले पक्रियो, समस्याले म कहिले पनि उम्कन सकिनँ, अब यो बाटो होइन रहेछ मेरो लागि, अब म बाहिर निस्किनुपर्छ भनेर त्यो मानिसहरू बाहिर निक्लेर जाँदछ है। अनि परमेश्वरको वचनलाई झट्टै सुनेर विश्वास त गर्यो, तर गरेको केही बातमा त्यो मानिसहरू जब निक्लेर गएको छ, अनि काँडामा परेको बिउ चाहिँ जब काँडाले उम्रन दिएन। कुनै कुनै व्यक्तिहरू विश्वासमा त अघि बढ्न खोजिरहेको हुन्छ, तर किन हो किन त्यो मानिस कहिले पनि अगाडि बढ्न सक्दैन, किनभने आफ्नो तन मन र हृदय चाहिँ नि परमेश्वरलाई नसुम्पेको कारणले गर्दा त्यो मानिस न यता न उताको बिचमै भएर त्यो मानिस बढ्न सकिरहेको हुँदैन। अनि उसले भन्छ, फलानालाई हेर्छ, ओ त्यो त कति धेरै प्रभुमा अगाडि बढिरहेको छ, वचन पनि यति मिठो छर्छ है, सेवाकाई पनि यति राम्रो गर्छ, तर म त किन सकिरहेको छैन? किनभने उसले चाहिँ नि विश्वासमा त्यो मानिस बोल्न सकिरहेको हुँदैन। प्रभु म पनि तपाईँको यस्तै काम गर्छु भनेर जो व्यक्ति अगाडि बढ्छ नि त्यो व्यक्तिलाई पहिल्यैबाट नै परमेश्वरले तयार गरिएको छ। आमेन। अनि यहाँनिर हामीले पाउँछौँ अरू बिउ है, अनि कोही बिउ काँडाको झ्याङमा परे, त्यो चाहिँ जब काँडाले उम्रन दिएन। अनि कति चाहिँ असल जमिनमा परे है, त्यो उम्रेर 100 गुणा फल फलायो है। अनि कुनै बिउ चाहिँ असल जमिनमा परेको छ। आज त्यो असल जमिनमा पर्ने बिउहरू चाहिँ नि आजको दिनमा तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको छ। आमेन। त्यो असल जमिनमा छरिएको बिउहरू तपाईँ र म भएकै कारणले गर्दा आजको दिनसम्म जस्तो सुकै समस्या आए तापनि, कठिनाइहरू आए तापनि, बाधा विरोधहरू आए तापनि परमेश्वरलाई पछ्याउन भने तपाईँ र मैले छोडेको छैनौँ। आमेन। असल बिउहरू, असल हृदय परमेश्वरलाई सुम्पिने व्यक्तिहरू नै कहिले पनि परमेश्वरबाट टाढा हुँदैन। जस्तै समस्या आओस् यो मेरो निम्ति हो, जस्तै परिस्थिति आओस् यो मेरो लागि हो, जस्तो सुकै परिस्थिति आओस् तपाईँलाई जसले जे भनोस् यो मेरो निम्ति हो, र पनि म परमेश्वरको नजिकतामा जानुपर्छ। मेरो समस्याहरू हटाउने मेरो परमेश्वर हुनुहुन्छ, मेरो समस्याहरू बुझ्ने मेरो परमेश्वर हुनुहुन्छ। मलाई जब जागृत गराउने मेरो परमेश्वर हुनुहुन्छ। मेरो खाँचोमा परेकालाई मलाई उद्धार गर्ने मेरो परमेश्वर हुनुहुन्छ। अनि यो कुरालाई तपाईँ र मैले यदि सुन्दैछौँ भने नि जसरी पनि तपाईँ र म परमेश्वरको राज्यमा पुग्न सक्छौँ। आमेन। अनि यहाँनिर परमेश्वरको वचनले भन्छ, जसको कान छ त्यसले सुनोस्। भन्नु खोजेको यो, हामीसँग कान छ, हामी परमेश्वरको वचनलाई सुनिरहेको छौँ। अनि सुन्दा सुन्दै पनि कतिपय समयमा त्यो सुन्दा सुन्दा धेरै भएर हामी त्यहाँबाट मात्तिएर तपाईँ र म बाहिर निस्किन्छौँ। अनि कहाँ पुगेर हामीलाई ठेस लाग्छ, हामी धोका पाउँछौँ। अनि त्यसपछि हामी फेरि फर्केर भन्न थाल्छौँ, मेरो जिन्दगी लथालिने भयो। अनि हामीले भन्न थाल्छौँ, मलाई त परमेश्वरले फापेन, इसाई धर्मले फापेन, इसाई हुनु त व्यर्थै रहेछ। अनि संसारको मानिसहरूले भन्छ, फलानालाई त क्रिस्चियन हुनु फापेन रहेछ, ऊ पहिला कस्तो थियो अहिले कस्तो भइरहेको छ। यो फाप्नु र नफाप्नु तपाईँ र मेरो सोच मात्रै हो। जो व्यक्ति परमेश्वरको राज्यमा जानको निम्ति जहिले दिनौँ उसले परिश्रम गर्छ नि, त्यो व्यक्ति जहिले पनि परमेश्वरको राज्यमा पुग्नबाट कुनै पनि थोकले जब रोक्न सक्दैन। आजको दिनमा शैतानले तपाईँ र मलाई यति धेरै हेरिरहेको छ, हामी परमेश्वरको राज्यमा गएको उसले हेर्न सक्दैन। हामी जाँदा जाँदै तपाईँ र मलाई त्यहाँबाट फर्काइदिन्छ, हामीलाई रोकिदिन्छ, हाम्रो मनहरू कठोर बनाइदिन्छ। अनि यस कारणले गर्दा प्रिय मण्डली, आजको वचनले यो भन्छ कि जब तपाईँ र म नि यदि असल बाटोमा हामी हिँड्दैछौँ भने नि, त्यो न्यायको दिनमा जाँदै गर्दाखेरि, त्यो अन्त्यको दिनमा हामी पुग्दै गर्दाखेरि, तपाईँ र मेरो इन्साफ हुँदै गर्दाखेरि, तपाईँ र मेरो त्यहाँनिर छानबिन हुँदै गर्दाखेरि तपाईँ र म ढुक्कसँगले हामी भन्न सक्छौँ कि म त परमेश्वरको राज्यमा जाँदैछु, म त परमेश्वरको राज्यमा पस्दैछु। हामीलाई यति पनि शङ्का नहोस्, म त ती जलिरहेको आगोमा पो जान्छु, म त नरकमा पो जान्छु होला। हामीले ढुक्कले हामी भन्ने व्यक्ति बन्नुपर्छ, म त परमेश्वरको स्वर्गको राज्यमा परमेश्वरसँगै जानेछु। आमेन। यो हृदय चाहिँ परमेश्वरले तपाईँ र मलाई दिएको छ। अनि जब त्यो सामानलाई बटुलेर जब आगोमा फालिएको छ, आज हाम्रो मण्डली, हाम्रो विश्वासीहरू धेरै छ, हाम्रो धेरै हामीले प्रचार गरेको मानिसहरू छ, अनि धेरैजना परमेश्वरलाई ग्रहण गरेको व्यक्तिहरू छ। अब तिनीहरूलाई पनि हामीले रहन दिनुपर्छ, किनभने परमेश्वरको राज्य आउँदैछ नि त। अनि त्यो समयमा नि तपाईँ र म सँगसँगै गएको साथीको बिचमा तपाईँ र मलाई त्यहाँनिर परमेश्वरले छुटाउनेछ। मेरो छोरा, तैँले संसारमा हुँदाखेरि यति धेरै मेरो लागि तैँले दुःख गरेको थिइस्, यति धेरै तैँले कष्ट गरेर सङ्गतिमा गएको थिइस्, ओ छोरा, यो त मेरो स्वर्गको राज्यको निम्ति त जानेछ। अनि जब ती जो परमेश्वरको निम्ति केही दिन समय दिन्छ, अनि केही दिन आएर त्यो मानिसहरू जब आफ्नो तन मन हृदय परमेश्वरलाई दिँदैन, त्यो मानिसहरूलाई परमेश्वरले जब सामाको बिटा बनाएर छुट्याए झैँ त्यो मानिसहरूलाई पनि पङ्क्ति बनाएर परमेश्वरले छुट्याएर जब अर्कै बाटोमा चाहिँ जब त्यो मानिसहरू जानेछ। यहाँनिर हामी किन आइरहेको छौँ आजको दिनमा? हामी यति धेरै दुःख किन गरिरहेको छौँ? बाटो अप्ठ्यारो छ, पानी परिरहेको छ। यहाँनिर नि तपाईँ र म आत्माको निम्ति, परमेश्वरको राज्यको निम्ति बाटोहरू तयार गर्नको निम्ति आजको दिनमा तपाईँ र मैले परिश्रम गरिरहेको छौँ। आमेन। हामी यहाँनिर त्यत्तिकै आएको छैनौँ, कसैको करकापले हामी आएको छैनौँ, बाध्यताले तपाईँ र म आएको छैनौँ। यहाँनिर म चाहिँ जानुपर्छ, परमेश्वरसँग भेट्नुपर्छ अनि परमेश्वरको राज्यमा पुग्नुपर्छ भन्ने हैसियत अनि भन्ने हेतुले चाहिँ तपाईँ र म आजको दिनमा मण्डलीमा छौँ। प्रिय मण्डली, आज म तपाईँलाई यो वचनबाट यो उत्साह दिन चाहन्छु, तपाईँ सङ्गतिमा आउनुहोस्। तपाईँ जहिले परमेश्वरको राज्यमा तपाईँ आनन्दसँगले रमाउनुहोस्। परमेश्वरको मण्डलीमा आउँदै गर्दाखेरि तपाईँहरू आनन्द साथ परमेश्वरको सेवाकाई गर्नुहोस्। 2 घन्टाको टाइम परमेश्वरलाई दिनुहोस्। प्रभु सँगसँगै तपाईँ रमाउनुहोस्, खुसी र आनन्दले परमेश्वरलाई आराधना गर्नुहोस्। त्यो नै सबैभन्दा उत्तम कुरा चाहिँ परमेश्वरले चाहनु भएको छ। अझ प्रिय मण्डली, मानिसहरूबाट परमेश्वरले कुनै पनि बहुमूल्य थोकहरू चाहनु भएन। परमेश्वरले मात्र यो चाहनु भएको छ, तपाईँ र मेरो धन्यवादको बलिदानहरू परमप्रभुले चाहनु भएको छ। आमेन। आज त्यो कुराहरू चाहिँ तपाईँ र मैले दिँदैछौँ कि छैनौँ? आजबाट तपाईँलाई परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको राज्यमा आउन चाहन्छु, प्रभु म सधैँ असल जमिनमा परेको बिउ हुन चाहन्छु। जसरी त्यो असल जमिनमा परेको बिउले धेरै फलहरू फलाएको छ, त्यसरी नै प्रभु म तपाईँको राज्यमा ती फलहरू फलाउन चाहन्छु भनेर यदि तपाईँ र मैले हाम्रो परमेश्वरसँग भन्दैछौँ भने नि आजको दिनमा ती कुराहरूबाट तपाईँ र मेरो जीवनबाट धेरै फलदायी र फलहरू तपाईँ र मैले फलाउन सक्छौँ। आजको दिनमा यस मण्डलीमा धेरै आत्माहरू तपाईँ र मैले ल्याउन सक्छौँ। आज तपाईँ र मैले बाटो बिराइरहेको छौँ भने आज तपाईँ र मैले प्रचार गरेको मानिसहरूले के भन्छ होला? यस कारणले गर्दा होसियारी हुनुपर्छ। होसियारी साथ परमेश्वरको वचनलाई तपाईँ र मैले प्रचार गर्नुपर्छ। बोल्नु पाए भन्नु पाए भन्दैमा तपाईँ र मैले परमेश्वरको यो असल वचनलाई व्यर्थैमा तपाईँ र मैले बोल्नु हुँदैन। यो परमेश्वरको वचन असल छ। यस कारणले गर्दा म कसरी जिएको छु, म कसरी हिँडेको छु, यस कारणले गर्दा त्यही अनुसारले चाहिँ परमेश्वरको वचन तपाईँ र मैले प्रचार गर्नुपर्छ। आमेन। अनि यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा परमेश्वरले ती आशिषहरू दिनेछ। अनि आजको वचनबाट तपाईँ र मेरो जीवनमा परमेश्वरले प्रशस्तै मात्रामा अनि प्रभुको आशिष दिएको होस्। प्रिय मण्डली, यो समय हामी परमेश्वरसँग हामीले भन्नेछौँ, प्रभुको राज्यमा पस्नको निम्ति हामी तयारी हुनेछौँ। प्रभुको दिन आउँदै गर्दाखेरि प्रभु तपाईँले मलाई तयारी बनाउनुहोस्। अनि यो समयमा हामी प्रभुसँग हामीले प्रार्थना गरौँ, प्रभु म तपाईँको राज्यको निम्ति तयार छु कि छुइनँ, तर प्रभु आजको दिनबाट तपाईँले मलाई तयारी गर्नुहोस् भनेर हामी केही छिन प्रभुसँग हामीले प्रार्थना गर्नेछौँ। आउनुहोस् मण्डली, हामी प्रभुलाई हामी बनाऊ, हामी प्रार्थनामा हामी जानेछौँ। महान परमेश्वर पिता, प्रभु तपाईँको राज्यको।